पूर्व प्रधानमन्त्री खनालले राष्ट्रिय स्वतन्त्रता सार्वभौमसत्ता राष्ट्रिय अखण्डता जोगाएर अघि बढ्नुपर्ने अवस्था रहेको भन्दै बाह्य सिको र नक्कल गरेको व्यवस्थाले नेपालको हित गर्न नसकेको बताउनुभयो। उहाँले राष्ट्रिय एकता अहिलेको खाँचो रहेको बताउनुभयो।
यो देशको राष्ट्रियतालाई कसरी जोगाएर राख्ने, यो देशको स्वतन्त्रतालाई, यो देशको सार्वभौम सत्तालाई, यो देशको राष्ट्रिय अखण्डतालाई कसरी अक्षुण्ण राख्दै अगाडि बढाएर लिएर जाने, अहिले पनि हाम्रा सामु चुनौतीहरू छन्। हामीले जो लोकतन्त्र प्राप्त गरेका छौँ, यो लोकतन्त्रलाई अझै नेपाली समाजका यथार्थ र वास्तविकता अनुरूप कसरी ढाल्दै लाने, अझै पनि हामीले सिको बढी गरेका छौँ कि, अझै पनि हामीले नक्कल बढी गरेका छौँ कि।
त्यस अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले ग्रन्थको समीक्षा गर्दै पश्चिमाहरू शिक्षा र अन्य ज्ञानको अनुसन्धानका लागि नेपाल आउने गरेको बताउनुभयो। उहाँले पश्चिमाहरूको पछि लाग्नुभन्दा पूर्वीय दर्शन निकै व्यवहारिक रहेको बताउनुभयो।
हाम्रो पूर्वीय परम्परा अन्तर्गत संस्कृत भाषामा रहेको ज्ञान र त्यसले निर्धारण गरेको परम्परालाई बचाउनका निमित्त विभिन्न भाषा पाठशालाहरू खोलिए। ती भाषा पाठशालाहरू कुन पृष्ठभूमिमा खोलिए र तिनीहरूको विकास कसरी भयो त्यसको बारेमा यहाँ दिएका विद्यालयलाई सरकारी तर्फबाट लेखेका पत्रहरू र बडो विद्यालयले दिएका जवाफहरू, त्यो एउटा विद्यालयसँग मात्र सम्बन्धित छैन।
पूर्व मन्त्री वाचस्पति देवकोटा, खुला विश्वविद्यालयका उपकुलपति डाक्टर लेखनाथ शर्मा, ग्रन्थका सम्पादक शिवहरि मरठा, पात्र डाक्टर दिनेश राज पन्तले ग्रन्थ गोर्खा र नेपालको शैक्षिक इतिहासको बारेमा अध्ययन गर्न गतिलो दस्तावेज बनेको टिप्पणी गर्नुभयो।